बगैँचा रहेको छ र यो जोतिएको अवस्था छ। यो जोतिएको अवस्थामा लगभग करिब 50 बिघा, 50 बिघा होइन, 50 बिघाको जग्गामा अमराईको रोपिएको छ।
50 बिघा। 50।
र करिब वर्षेनी कति आम्दानी हुन्छ यो अमराई बेचेर?
यो त वर्षमा त अहिले त भन्नुभयो थियो हामीले त धेरै तर 2 लाख रुपियाँ भन्नुभयो।
2 लाख वर्षेनी 2 लाख अमराई बेचेर। र यो जोतिसकेपछि यो बुटामा पानी चार्ने भन्नुहुन्छ है,
पानी सार्ने, के पेड मजबुत होला न, त्यहाँ पानी सारेपछि त्यो फल भी राम्रो होला, सबै पनि होला।
औषधि पनि छिट्नुहुन्छ माथि? त्यो फलमा औषधि छिट्नुहुन्छ?
अलिक किरा नलागेको औषधि छिट्नुपर्छ नि। किरा लागेको राम्रो हो।
ओके, निकै नै शीतल छ यहाँनिर।
यहाँ मन्दिरमा त 1000 बिघा जमिन हो।
तपाईँको नाम के भन्नुभयो अरे? 1000 बिघा जमिन।
जमिन हो मन्दिरमा। यो त 50 बिघाको बगैँचा हो। त्यहाँ हेरौँ न त्यत्रो त्यत्रो अगाडि। कहाँ यहाँ बस्ने हो? यहाँ अरे त्यहाँ मेरा पुरा घुँडा घुसेको पाउमा
जाऊ भैया बस्ने वाला सूत जल्दी।
जय जय सिया राम। ओहो, यो प्रकृतिको मेरो आसन हो। राम्रो एकदम टक्क अस्तो जीवन गुजारेपछि त्यत्रो राम्रो होला। हेर्नुहोस् देख्नु त तपाईँको सोफा पे सुत्ने हामी जोगीहरू पेडमा त्यत्रो राम्रो लाग्छ नि।
कति वर्ष पुग्नुभयो अहिले?
अहिले म 47 48,
48,
47 48 पुरो त त्यही मान्ने 45 मान्नुहोस्।
45, 46, 45, 46। अनि भत्ता दिन्छ?
नै हामी भत्ता लिँदैन, जोगीहरू अहिले भत्ता नलिने।
ए
भत्ता लिएको हो त घरमा बस्नेको बिहे सिए गरेको टक्कै केटाकेटी हेरेको त राम्रो हो न। भत्ता किन लिने हो? जोगी भगवानको सेवा गर्ने, जनताकी सेवा गर्ने, भत्ता किन लिने? अब भत्ता त मेरो लागि धेरै होला। हजुरले 10 रुपियाँ दिनुभयो, तनि 10 दिनुभयो, तनि 10 दिनुभयो, त्यत्रो आउला मेरो बाबु, हो कि नि हो?
ल ल, एकदम एकदम एकदम।
त्यो फेरि जन्नै
ल, हामी पार्क नि हेऱ्यौँ है। उतातिर म माथितिर पनि देखाउँछु एकछिनपछि तपाईँहरूलाई।
बनाउनु।